कता जाने? यतापट्टि। उता ठोकिँदैन, यहाँबाट सिधै जाँदा उता ठोकिँदैन। कहाँ जाने? माथि भने कहाँ? हामी त यता जाने, बनेपा निस्किने। कस्तो बवाल भएको क्या। तामाड हल्का बाहिर हो, यहाँ रोकेको एकैछिन। कसम बवाल सिन भइरहेको रहेछ क्या, रातो रातो आकाशको होइन। अरे बुलेट, आमामामा, के हो बुलेट? अरे कान खायो। ल केटा हो, गुम्बामा आइपुग्यो।
खतरा टल्किरहेको छ साथी माथि त।
के टल्किरहेको छ साथी? खतरा टल्किरहेको छ अरे। आम्बो, यस्तो छ है त केटा हो, ल बवाल छ। यस्तो चाहिँ यहाँको वरिपरि चाहिँ यस्तो 360 भ्यू होइन, टक्क। हेलो केटा हो, के छ? आज राइड जान लागेको आज पनि है। अनि केटा हो, आज मलाई कस्तो त्यो पुरानो आइडीको क्या याद आइरहेछ कि है। अस्ति नै त्यो मेरो च्यानल बिग्रेको थियो नि त, त्यो च्यानल क्या याद आइरहेछ, च्यानल पनि आएन। त्यत्रो 5, 10, 15 डलर कति थुप्रिएको थिएँ है, मोनिटाइज सनिटाइज सब भइसक्यो च्यानल। जाँदा अलिकति नरमाइलो फिल भइरहेको थियो कि होइन। अब जे भयो नि अब गइ त सक्यो, अब के नै गर्नु छ र होइन। सो हेलो नमस्ते, welcome back to my channel Raju Rider Vlogs है। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आज यसो मासतिर राइड जानु लाग्यो माथि भने यता आज यसो नाला गुम्बातिर चलिदिनु पऱ्यो होइन। माथि नाला गुम्बातिर बिहानदेखि आज शनिबार, आज अलिक चाँडै जाने भनेको, पानी पर्ला पानी पर्ला जस्तो धुम्म भइरहेको थियो, पानी पनि छिटाइरहेको थियो हल्का, अहिले चाहिँ छैन, हल्का हल्का घाम निस्किएको छ, हल्का हल्का घाम निस्किएको छ है। खासै पानी सानी छैन, किनकि धुम्म भइरहेको थियो, अहिले चाहिँ खासै धुम्म छैन है। यताबाट हल्का घाम निस्किरहेको छ, अब चाहिँ पानी नपर्ला कि भन्ने आश छ होइन, पानी नपर्ला कि अब चाहिँ। ल केटा हो, साथी आउँछ, जहिले त्यही त हो नि, साथी र म दुईजना, अब अरू भने कहिले हुन्छ कहिले हुँदैन, त्यही त हो नि होइन। साथी र म चाहिँ दुईजना सधैँ सँगै हुन्छौँ। ल केटा हो, त्यही नै हो। अब अरू कुरा भने यसो मोटो भ्लगतिरै गरौँला, गर्मी भइरहेछ, अगाडि मोटो भ्लगतिरै गएर बोलाउँला है त। ल केटा हो, म चाहिँ निस्किदिएँ, साथीलाई मासतिर आएर बस ल यता पछाडितिर भनेर भनेको थिएँ। आइपुग्यो कि आउँदैछ, अब अगाडि जाउँ अनि थाहा हुन्छ होइन। हो हो केटा हो, भ्लग पनि स्टक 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 छ यार अहिले। अब दसैँ नै आइसक्यो होइन, अब कहिले हिँड्न पाइएला कहिले हिँड्न नपाइएला होइन। अनि त्यही भएर भ्लगहरू छ मसँग यार, दुईवटा तिनवटा भ्लग छ यार स्टकै। कस्तो भने म चाहिँ भ्लग अब हिँडिरहने बानी, अब अस्ति न मेरो चाहिँ कहिले ग्याप भयो भने अस्ति न जुन मेरो आयो पासवर्ड नमिलेर आइडी खुलेको थिइनँ नि, त्यो बेला कति 10 दिनै ग्याप भयो। आमा आइडी के भयो के भयो, फेरि नखुलेर तनाव भयो। उता त्यो अर्को मेरो पहिलाको पुरानो च्यानल बिग्रिनु त्यस्तै, अनि यो च्यानल पनि नमिल्नु त्यस्तै, के के भयो भयो, लास्ट तनाव भयो। अनि त्यही 10 दिन जति बन्द भएको थियो आइडी यो नयाँ, अनि त्यही बेला भिडियो ग्याप भयो क्या मेरो, 3-4वटा भिडियो स्टकै छ, 3टा भ्लग छ स्टकै। अनि च्यानल नखुल्यो नि म भ्लगमा चाहिँ गइरहेको थिएँ कि हालौँला नि भनेर गइरहेको थिएँ, त्यही भएर स्टक भइरहेको थियो कि भिडियो। ओइ अनि केही छैन, अब यो दसैँ पनि आइरहेछ, दसैँमा अब खासै हिँड्न नपाउला होइन, भन्न साथ हिँड्न नपाइएला, कहिले हिँड्न पाइएला कहिले नपाइएला, हिँड्न नपाए पनि भ्लग त हुन्छ नि त, हाल्नलाई खाली हुँदैन, त्यही भएर भ्लग गरौँ न के छ र होइन साथी हो। जस्तो जे भए पनि म भ्लग चाहिँ छुटाउँदिनँ है, जे भए पनि भ्लग ग्याप गर्दिनँ, भ्लग छुटाउँदिनँ, भ्लग आउँछ मेरो सधैँ। अरे साथी त आएकै रहेनछ यार केटा हो, साथी आयो भनेर आइसक्यो होला भनेको त आएकै रहेनछ। अब एकछिन यहाँ वेट गरौँ साथीलाई, जहिले साथी अगाडि आउँथ्यो, आजकल म अगाडि आउने भइरहेको छु। केही छैन केटा हो। अनि एनएस गइहाल्यो केटा हो। अब यो 220मा भ्लग गर्नु परिरहेको छ, फेरि पहिलाकै फर्ममा आइसकेँ म होइन केटा हो। यो चाहिँ ऱ्याङ्कोट है, यो ऱ्याङ्कोट अहिले पानी सानी पऱ्यो भने यसो ओढ्नु हुन्छ भनेर। आमामामा पुरा फर्ममा आइरहेछ त, के हो आमा आमामा, पुरै व्हाइट व्हाइट भएर आएछ त आज त। आमा वाट्सअप एकदम ठिक छ यार। है ल अब चाहिँ हिँड्नुपर्ने हुन्छ होइन। ल चल्यो नि त। ऱ्याङ्कोट ल्यायो? ऱ्याङ्कोट ए ऱ्याङ्कोट बोक्यौ? ल ठिक छ, मैले पनि ऱ्याङ्कोट बोकेँ। यो हटाउनु न ल। हस् ल। कहाँ जाने? माथि भने कहाँ? हामी त यता जाने, बनेपा निस्किने। यता पछाडिबाट जाने हो क्या हामी? जाऊँ जाऊँ जाऊँ, हामी यताबाट पछाडिबाट बनेपा निस्किने अनि दाइ यता जाने रे, अनि कहाँ जान्छ त हामी होइन केटा हो। यस ल अब चाहिँ हामी हिँडेको, साथीलाई भेटिसक्यो। अनि आजको राइड खासै टाढा त होइन, यसो नाला गुम्बासम्म गइदिउँ न टक्क पारेर। ल केटा हो, बाटो पनि अलिकति अफ रोड आएछ है, यहाँ हल्का अफ रोड छ। के भयो?
अनि तर यहाँ तल तिनकुनेबाट गएको भए चाहिँ पिचै पिच थियो माथिसम्म।
के सोधे साथी?
माथि छ, माथि भेटिन्छ तर पिच रोड, तर उताबाट तिनकुनेबाट गयो भने पुरै पिचै पिच थियो।
कहाँको पिच रोड?
हजुर?
कहाँको पिच रोड?
त्यही तिनकुने पिच छुट्यो नि, यो यस्तो रोड आयो नि, त्योभन्दा सिधै पिचै पिच गएको भए चाहिँ
कहाँ जाने पिच सोधा तिमीले?
भ्यू टावर भन्नुभएको होइन?
भ्यू टावर जानु लाग्यो तिमी? अब म त बनेपा जानु लाग्यो त अनि। अनि बनेपा जाने मान्छे कताको भ्यू टावर हो र?
ए, बनेपा त यतैबाट हो।
बनेपा त्यो भ्यू टावरबाट पनि बनेपा पुग्दैन?
त्यो त थाहा भएन मलाई त। बनेपा चाहिँ यता सिधै जानु, यता जानु अनि
यहाँबाट पुग्छ?
पुग्छ, यतैबाट जाने।
कति बेरमा पुग्छ? कति बेरमा पुग्छ?
कति थाहा भएन।
टाइम के कति बेरमा हिँड्ला?
हजुर?
कति बेरमा हिँड्छ?
कति बेरमा हिँड्छ?
कति बेरमा पुग्छ?
थाहा भएन त्यो त।
थाहा छैन।
लाग्दैन तर यताबाट।
अब यहाँबाट कता जाने?
यताबाट, यतापट्टि।
यतापट्टि? उता ठोकिँदैन? यहाँबाट सिधै जाँदा उता ठोकिँदैन?
अब सिधै गर्नु पुग्दैन, यता यताबाट जाने।
साथीले चाटेको यता जाने भन्छ, त्यता भ्यू टावर जाने भन्ने, ए भ्यू टावर सरी बनेपा जाने भन्नुभयो नि, भ्यू टावर जाने भन्नु चाट्दै बसेर तरिका हो। यहाँबाट चाहिँ राइट लाग्नुपर्ने हुन्छ। आमामा के विधि हो, के को ग्रुप हो यस्तो? आमा बाइकै बाइक छ त। अरे बुलेट, आमामा के हो बुलेट? अरे कान खायो यार, के को र्याली हो यस्तो साह्रो? आमामा ल सबको साइलेन्सर पड्का छ त सबको। ल क्रस फायरहरूको डिबिकुलर छैन, अरू बाइकको साइलेन्सर फुटाएको छ सबको। आमा के को हो र्याली यो आज? सही हो। आमा लाइनमा छ केटा हो, लाइनमा। हर्न बजाइदिउँ न। आइर आइर। अरे के को र्याली हो यो? जाम जाम जाम, हामी निस्क्यौँ। आमामा के साह्रो हो यो? आमामा आरएक्स सक्छ त केटा हो, आरएक्स पनि छ त। सही हो। र्याली चाहिँ के को थाहा छैन केटा हो, रमाइलो गर्न पाइएको छ।
आमामामामामा पुरा जुलुस हिँडे जस्तो पो छ त केटा हो। आमामामामामामामामा सही हो। भन्थ्यो नेपालीले चान्स पायो कि गर्यो के भन्थ्यो त्यस्तै। ल केटा हाम्रो ऊ आइसक्यो है, हामी नाला गुम्बा भनेको थियो, अब हल्का अगाडि हो, खासै टाढा छैन। अब केटाहरू कतासम्मको हो यो ग्रुप, त्यसो हिँड्न मजा आइरहेको थियो एकछिन भयो भने होइन। अब हाम्रो गन्तव्य यहीँसम्म मात्रै हो। हामी आयो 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 आयो, आरएक्सले मार्केट खायो होइन त केटा हो। ओइ माकुरी, यताबाट नि लुत्त निस्किन्छ, यताबाट नि लुत्त निस्किन्छ यार। यस ल सो अलराइट गाइज, हामी चाहिँ आइसक्यो है नाला गुम्बाको ट्याक्क गेट देख्न सक्नुहुन्छ। यता हाम्रो बाइक छ साथी। एकछिन भयो नि रमाइलो भयो है पड्काउनु।
बबालै रमाइलो भयो त।
ल आउनु त, ढिलो हुन्छ कति 4 बजे बन्द हुन्छ क्या अरे, 4 बजे बन्द हुन्छ, त्यही भएर बज्न पनि लागिसक्यो होला। अब एकछिन छिरौँ, एकछिन घुमौँ। हजुर हजुर भर्खर आउँदैछ। ए हस्, हामी पाँचखालबाट दाइ।
कहाँबाट?
ल केटा हो, अब यहाँ एकछिन हाँस उठ्छ है, हाँस उठिरहेछ मलाई त्यो ग्रुपको, हाँस उठिरहेछ मलाई त्यो ग्रुप हेरेर। नेपालीले चान्स पायो कि गऱ्यो भने आमा ब्याट बुट पड्काएको छ ड्याङ है केटा हो।
ग्रुप त एकदम रमाइलो एकदम दुईजना एकदम साइलेन्टमा आइरहेको थियो नि त।
यस्तो छ है यहाँ चाहिँ, यस्तो छ।
क्लियर भयो है।
किन र अहिले के भइरहेको थियो र अहिले चाहिँ?
अघि नै बिहान कस्तो अन्धकार, कस्तो भ्यू नै नदेख्ने भइरहेको थियो नि त।
अब हाम्रो पाँचखाल भन्दा अलिक तल गहिरो ठाउँ भयो नि त। अब यता बनेपातिर भने त अलि हाइटमा छ नि त, तर यता चाहिँ घाम लागिरहेछ।
यहाँ आएर चाहिँ वाउ खतरा रहेछ त।
यस केटा हो, साउ साउ हाम्रो हिस्ट्री दाइले भन्छ नि साउ, त्यही हो साउ होइन त केटा हो। यस यता मासतिर उक्लिनु पर्ने हुन्छ है त केटा हो। हामी चाहिँ यस बवाल छ ल, बवाल आइरहेछ सिन चाहिँ। ल केटा हो, गुम्बामा आइपुग्यो।
खतरा टल्किरहेको छ त साथी माथि त।
के टल्किरहेछ साथी, खतरा टल्किरहेछ अरे।
के हो पुरै
आम्बो यस्तो छ है त केटा हो, ल बवाल छ। यस्तो छ यहाँको वरिपरि चाहिँ, हौ यस्तो 360 भ्यू होइन केटा हो।
मजा आयो ल।
हामी यस्तो मासतिर उक्लिँदैछौँ टक्क पारेर। के छ आज मान्छे अलिक त्यति छैन है क्या हो, अस्ति नै आउँदा त मान्छे प्याक थियो होइन, अलिक मान्छे त्यति रहन्छ।
आज खोइ
आज शनिबार भयो कि क्या हो, तर शनिबार त झन् प्याक हुनुपर्ने हो त, मान्छे त्यति रहन्छ आज चाहिँ है केटा हो। यस्तो छ बाबालाई छ, यो भएर उक्लेर मासतिर हिँड्नुपर्ने हुन्छ। घामले हाम्रो अनुहार रातो न पिरो देखिरह होला केटा हो होइन, यस्तै त हो नि के छ र। अब यहाँ चाहिँ फोटो भिडियो गर्नु मिल्दैन, हामी यत्तिकै बाहिर बाहिर यत्तिकै भिडियो गर्छौँ। यस्तो छ, नदेखाइदिउँ होला धेरै, किनकि त्यहाँभित्र भिडियो गर्न मिल्दैन है, फोटो भिडियो नो गर्न मिल्दैन है केटा हो। तर हल्का देखाइदिएको मात्र। यस्तो छ केटा हो, मासतिर बवाल छ, देख्न सक्नुहुन्छ। ल यता चाहिँ ठिक ठिकै शीतल भनौँ, भित्र भिडियो सिडियो त देखाउन मिल्दैन है, छोट्ट देखाइदिन्छ है त म। यस्तो चाहिँ यहाँबाट तर देख्दैन होला, भयो नदेखाउँ होइन, देखाउन मिल्दैन, नदेखाउँ पनि है। माथिको हेर न कस्तो बवाल छ क्या, यहाँ माथि हेर न, माथि बवाल छ है। यता यस्तो छ, यता चाहिँ फोटोसोटो खिच्ने ठाउँ हो होइन केटा हो। के गर्ने ठाउँ अरे, यसो एक राउन्ड हानिदिउँ न यतातिर आउन, के छ र।
यहाँ पछाडि के छ र? पछाडि जाने म चाहिँ साथीको पछि लागिरहेको छु है, साथीले कता कता लाने हो।
यस यताबाट यस्तो घुमिदिउँ, यता केटाकेटी डेटिङ बस्ने ठाउँ छ यतातिर।
के छ यहाँ पछाडि?
आउन के छ र?
के छ र?
अनि केटाकेटी डेटिङ बस्ने ठाउँ छ, तर छन् चाहिँ कोही पनि छैन। ल केटा अस्ति नै चाहिँ यहाँभित्र यसो त्यो डडम जस्तो डडम जस्तो यहाँ यस्तो त्यो घुमाउने थियो होइन, त्यो आज चाहिँ यहाँ थियो, बन्द भएछ। अनि साथीलाई अल्छी लाग्यो अरे भ्लग गर्न, के भयो अरे भ्लग गर्न, के लाग्यो अरे?
भ्लग गर्न केही लागेको छैन, कति बोल्नु भनेको मान्छे।
त्यो त बोल्दा बोल्दा अल्छी लागेर यस्तो पनि भ्लगर रे हेर नि त भनेको, भ्लगर रे भ्लग गर्न बोल्न अल्छी लागेर भ्लगरहरू कस्तो हुन्छ होइन केटा हो?
त्यही यहाँभित्र यस्तो
यस्तो छ केटा हो। यतातिर यहाँ चाहिँ बस्नको लागि एकदम शीतल ठाउँ छ, त्यहाँ बाहिर मात्रै हो, अलिक घाम साम बढी इधर उधर होइन।
है ठुलो थियो क्या यहाँ
अब एउटै ठाउँ कति राउन्ड हान्नु, अब यसो दुई चारवटा सिनेमेटिकहरू हेरौँ होइन, त्यसरी केटा हो। सो अलराइट गाइज, हामी चाहिँ अब यहाँ गुम्बातिर यसो घुम्यौँ, यसो दुई चारवटा क्लिपहरू पनि लियो गुम्बातिर। अब यसो तलतिर जान्छौँ है, यसो तलतिर के के छ यसो तलतिर पनि घुमौँ होइन। अनि 3:30 भइसक्यो, 4 बजीबाट बन्द हुन्छ क्या फेरि। अनि अब यहाँ मासतिर यता उता घुम्यो, हल्का क्लिप स्लिप लियो। अब तलतिर यसो हल्का हेरौँ के के छ होइन, अनि फर्किनु पर्ने हुन्छ है त। खाली भइसक्यो है त, 3:30 पनि भयो, त्यही हो 4 बजीबाट बन्द हुन्छ, त्यही भएर मान्छेहरू सब खाली भइसक्यो, मान्छेहरू छैन। लास्ट भने हामी नै हो, यो अगाडि दुईजना भाइहरू छ बसिरहेको छ, यस्तो छ है। एकलट फेरि 360 हानिदिउँ है त। यस केटा हो। ए मान्छेहरू गयो भने त अझ रहेछ त, यता अझ हल्का मान्छेहरू रहेछ। त्यही हो, अब चाहिँ सकिन्छ होला, खाली भइसक्यो। अघि हल्का मान्छे थियो, अहिले त्यही पनि छैन, सकिसक्यो भनौँ। घाम चाहिँ डेन्जर झर्किरहेछ क्या, बिहान चाहिँ पानी पर्ला जस्तो दुम्म थियो, उता चाहिँ यता चाहिँ घामै घाम लागिरहेछ।
पानी पनि छिटाएको थियो नि बिहान त।
अँ हल्का पानी सानी पनि छिराइरहेको थियो। यतातिर के छ, यता मासतिर के छ, यसो एकलट यता यसो घुम्यो अनि फर्क्यौँ न त, के छ र होइन। मासतिर जाउँ कि भने सबजना केटाकेटीमा छन्, गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो छन् सबजना, डेटिङ बसे जस्तो सबजना जोडी जोडीमा चाहिँ।
माथि नगरकोट गएर आउनु त झर्ना। अब झर्ना फेरि अब के जाने यतिखेर है, नेक्स्ट राइडमा नगरकोटको झर्नातिर नै जाने
हामी चाहिँ अब के जाने हो र मासतिर, त्यही भएर मासतिर नजाउँ, फर्किनु पर्ने हुन्छ है त।
पछि चाहिँ।
पुरा दुर्बिन लाई खिचिरहेछौ त, इन्ची इन्चीमा खिचिरहेछौ त। जाउँ चल्यो, टाइम पनि भयो, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, गेटमा आइसक्यो। ल ल दाइ धन्यवाद। अब बाइक साइक यता छ पार्किङमा, अहिले खाली नै भइसक्यो है। अघि चाहिँ मान्छेहरू अलिक धेरै थियो, अहिले चाहिँ पुरै खाली भइसक्यो, खासै मान्छेहरू छैन।
ल अल राइट गाइज है, हामी चाहिँ निस्केको, अब टक्क लगाएर लास्ट घाम लागिरहेको छ।
तगडा अब अरू भने जस्तै मोटो भ्लगतिर भेटौँ होला, त्यहाँ अगाडि जानुपर्ने छ, मोटो भ्लगतिरै कुरा गरौँ होला है त।
यता छ।
ल ल कडा हो, अब हामी यहाँबाट चाहिँ निस्केको है। अब के गर्नु छ भने एकपल्ट बनेपामा छिर्नुपर्ने छ, त्यहाँ बनेपा एउटालाई एकजनालाई भेट्नु पर्ने छ, त्यहाँ जाउँ अनि चाहिँ फर्किउँला होइन। है गरम पो भयो यार, बाइकमा हिँड्दा खासै गरम हुन्न, जब अनि ओर्लेर रोकेर अब कहीँ बसेर भ्लग गर्नु थाल्यो अनि गरम हुने, यहाँ हुने, उहाँ हुने, इधर उधर के के हो के के हो नि। ल केटा हो, हामी चाहिँ अब यहाँ भोक लागिरहेको थियो, खाजासाजा खानाको लागि यहाँ एकछिन बसिरहेछौँ। अनि साथीले चाहिँ हुक्का खाने रे, त्यहाँ हुक्का, तिमी हुक्का खाने भने होइन, हुक्का खाने, अनि त्यहाँबाट साथीले चाहिँ हुक्का भनेर भन्न चाहिँ मिलेन है, यहीँ राखेको कसको थाहा छैन।
त्यही त हाफ प्लेट हुक्का मगाएको, अब के गर्नु,
अनि हामी यहाँ खाजा खान लागेको, एकछिन बसिरहेको छौँ, भोक लाग्यो, अब खाजासाजा खाइन्छ अनि हिँड्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी यहाँ बनेपा झमला क्याफे है त, देखाइदिउँ कहाँ हो भने चाहिँ। हाम्रो बाइकहरू चाहिँ यता छ, बाइक यता छ, झमला है त, झमला रेस्टुरेन्ट एन्ड क्याफे है त केटा हो। ल त्यही नै अब यहाँ बसौँ।
किडनी चेन्ज गऱ्यो क्या।
डेन्जर मान्छे हो नि ऊ त, किडनी चेन्ज है। हामी दिदी यता खाजा बनाउँदै हुनुहुन्छ।
त्यही
ल त्यही नै केटा हो, अब खाजा साजा खाइन्छ अनि एकछिनपछि निस्क्यौँला है त सिधै अगाडि मोटो भ्लगमा है त केटा हो।
सस पनि नहाल्नु है।
ल अहिले चाहिँ हामी यहीँ पनि यहीँ छौँ। कति बजेर साथी? 6:30।
6:30 भइसक्यो।
साँच्चै अघि नै म 6:30 भयो होला भनेर आएको, भएकै रहन्छ। अहिले चाहिँ भर्खर 6:30 भयो है, अँध्यारो पर्न लाग्यो। अब चाहिँ हिँड्नुपर्ने हुन्छ। यहाँ साथीहरू म छु। अब खाजा खाइयो, यताबाट हिँड। ए ल केटा हो, म चाहिँ तामाढ आइपुग्नु लाग्यो, हल्का भित्र छु।
के भयो?
अनि यहाँको आकाश हेर न कस्तो बवाल निस्क्यो क्या, यो देखेर चाहिँ मलाई यसो खिच्न मन लाग्यो होइन, ट्याक्क रोकिदिएको। कस्तो बवाल भएको क्या। तामाढ हल्का बाहिर हो, यहाँ रोकेको एकैछिन। कसम बवाल सिन भइरहेको रहेछ क्या, रातो रातो आकाशको होइन, सही देखिरहेको छ यार, टाइट बवाल छ यार बवाल। अनि साथी आजको राइड कस्तो भयो त?
देखिरहेको छ है। आजको राइड ठिकै भयो, एकछिन बिचमा चाहिँ बबालै भएको थियो त्यहाँनिर नालाको बाटोमा के त पुरा।
ए त्यो के को र्याली हो त्यसमा? सही हो, कस्तो बवाल भएको, के भएको यो पुरा रातो बवाल देखिरहेको छ, तर क्यामेरामा राम्रो देखाएको छैन होला, हाम्रो यो आँखाले चाहिँ यस्तो बवाल देखिरहेको छ कि है।
बवाल भइरहेको
त्यही नै यार बवाल भएको छ। ल ठिकै छ केटा हो होइन, अब अँध्यारो पनि परिसक्यो, अँध्यारो पनि परिसक्यो, अब हिँड्नुपर्ने हुन्छ साथीभाइहरू। भ्लगिङ लाइफ पनि गाह्रो छ यार, दिउँसभरि हिँड भ्लग एडिट गर, दिउँसभरि हिँड रातभरि भ्लग एडिट गर, सुत्ने छैन राम्रो, आराम छैन राम्रो, न टाइममा खाना न के भने जस्तो गाह्रो छ केटा हो। भ्लगिङ पनि लास्ट गाह्रो छ। ल साथी बाई बाई गर्नुपर्ने टाइम आयो, अँध्यारो परिसक्यो।
ल भ्लग होइन यति नै भयो।
बाई। ल नेक्स्ट टाइम भेटौँला।
अब फेरि अर्को
अब त्यही नै हो, मेरो त ज्यान लास्ट गल्यो यार आज के भयो, यस्तै छ केटा हो।
मेरो पनि गलिरहेको छ।
अब
साथी के जिममा गएर जिम गऱ्यो भने होइन, एक दिन चिकन त्यस्तो हाल्नु गर्नु
त्यो नि हो, तर त्यसले होइन आजको खोइ यो 220 भएर हो क्या, यो अलिक धेरै लच्किन्छ नि त मेरो, धेरै लच्किन्छ, त्यही भएर सक गएको छ हल्का, त्यही भएर अलिक लच्किन्छ, त्यही भएर नि होला। कस्तो गाह्रो बनायो यार बाइकले, बानी नभएर नि होला सायद। ल चल्दिउँ न त है, ल म लागेको है त अब, ल बेलुका कुराहरू होला।
ल ल चल्नु।
ल ल सो अलराइट गाइज, म चाहिँ अहिले घर आइपुगेँ, देख्न सक्नुहुन्छ पुरै अँध्यारो परिसकेको छ, अँध्यारो सिन भइरहेको छ है। यहाँको सिन यस्तो छ है, पुरै अँध्यारो परिसक्यो। अहिले यहाँ घरको सबैभन्दा माथि छतमा आएको, अहिले उज्यालो छ नि त यहाँ, त्यही भएर पुरै अँध्यारो परिसक्यो, राम्रोसँग देख्दैन। त्यहाँ माथि आएको होइन। अनि आज लास्ट ज्यान गलिरहेछ साथी हो, त्यही हो, हल्का सपोर्ट चाहियो केटा हो, किनकि गाह्रो छ भ्लगमा हिँड्नलाई होइन। दिउँसभरि भ्लग भन् हिँड, बाइकमा तेल हाल, खाइ नखाइ खाइ नखाइ दौडी, अनि बेलुका भयो भिडियो एडिट गर, अपलोड गर, त्यही भएर गाह्रो छ केटा हो। सपोर्ट गर्नु पऱ्यो सबजनाले होइन। त्यही माथि अब पहिलाको च्यानल नै गयो के भयो भयो, आज त्यही च्यानल मात्र याद आइरहेको छ यार। मोनिटाइज नै भइसकेको थियो, 10-15 डलर नि कति थुप्रिएको थियो होइन। ठिकै थियो, जे भयो नि राम्रै भइरहेको थियो, एक्कासी के भयो भयो है, ठिकै छ। अब यो च्यानलमा सबजनाले सपोर्ट गर्नु पऱ्यो होइन, अनि अलि माया गर्नु पऱ्यो, त्यही होला। नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने यसो लाइक साइक गरेर एउटा मिठो कमेन्ट छोडिदिनु होला होइन। अब नेक्स्ट भ्लगतिर भेटौँला, आजको लागि यति नै, सबले माया गर्नु होला, त्यही नै हो। ल साथी हो, सबजनालाई बाई बाई भन्न चाहन्छु। ओके, जय नेपाल, बाई बाई गाइज।